हेलो गाइज, नमस्ते। आज फेरि नयाँ भ्लग लिएर हजुरमा आज आइसकेको छु। आजको भ्लग भने सपनाको सहरी पोखरातिरको रहेको छ। Let explore Pokhara.
So अहिले चाहिँ म पोखरा मन्दिर सो अहिले चाहिँ म पोखरा डिस्ट्रिक्टमा छु, हिँड्दैछु यहाँ। As you can see, let's see further.
आफ्नो कम्फर्टको लागि पोखरा एक्सप्लोर गर्नको लागि पोखरा पुग्ने बित्तिकै स्कुटर भाडामा लिन्छु र स्कुटरको पर प्राइस भने पर डेको 2000 र तेल भने आफ्नै लाग्दो रहेछ। अनि तेल हालेर हिँड्छु पोखरा एक्सप्लोर गर्नको लागि। सबैभन्दा पहिला मेरो डेस्टिनेसन भनेको चाहिँ कुस्मा जाने थियो। त्यहाँ मलाई बन्जी हान्नु थियो, त्यही भएर स्कुटर लिएर लाग्छु कुस्मातिर। हेम्जासम्मको रोड एकदमै राम्रो रहेछ। अगाडि देखिने अन्नपूर्ण हिमालका रेन्ज र माछापुच्छ्रे हिमालको रेन्ज हेर्दै मेरो यात्रा अगाडि बढिरहन्छ। यहाँबाट भने मार्दी ट्रेक, एबिसी ट्रेक जान सकिँदो रहेछ। कतै ढिला नगरिकन म पुगेँ बन्जी हान्नलाई कुस्मामा। कुस्मामा गएर टिकट सिकट काटेर म बन्जी हान्नको लागि अगाडि बढिरहेँ। सायद जीवनमा पहिलोपटक मेरो वेट बढी भएर मलाई त्यति धेरै रिग्रेट लागेको थियो यो टाइममा, किनभने म हान्नुभन्दा अगाडिपट्टि डोरी नै चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि मेरो पालो चाहिँ अलिक ढिला आयो, त्यहाँ वेटिङ गर्नु पऱ्यो।
अलिक क्लोज राख्नुहोस् त, सिधा अगाडि है। डिप ब्रेथ लिनुहोस्। On my count now, big dive. ल गाइस, लो
मभन्दा अगाडि हान्ने दिदीहरूले अलि आँतीको कारणले गर्दाखेरि अलिकति नर्भस त थिएँ, तर अठोट थियो म जसरी नै हान्छु भन्ने। यसकै लागि त पुगेको थिएँ म पोखरा। सबै कुराहरू रिकल गर्दै म बन्जीको लागि तयारी अवस्थामा बसिरहेको थिएँ। पछाडिबाट काउन्टाउन सुरु कहिले हुन्छ भन्ने वेटिङमा थिएँ म। एकदम मनमा हर्ष लागेको थियो, I can do it.
ल, ready brother? Guys, okay, here we go. 3, 2, 1, bungee.
Bungee! 2, 2, Dakshinkali माई के जय!
Bungee भइसकेपछि सबभन्दा पहिला दक्षिणकाली माई आमाको सम्झना आयो। दक्षिणकाली माई आमाको नाममा सम्बोधन गरिसकेपछि मनमा एउटा छुट्टै हर्ष भइरहेको थियो।
Sorry mom, sorry dad, mummy उता एङ्ग्रीमा, म यता कुस्माको बन्जीमा।
घरमा मम्मी बाबा धेरै नै आत्तिनु भएको थियो, किनकि झुट बोलेको थिएँ गर्दिनँ म बन्जी भनेर।
फाइनली
तर त्यहाँ गएर बन्जी गरिसकेपछि मम्मी बाबालाई सरी भन्न मन लाग्यो। I'm so sorry mom dad, जीवनमा एकचोटि गर्नै पर्ने थियो, एउटा न्यू एक्सपिरियन्स लिनु मन थियो, त्यसैले यो बन्जी गरेँ। अब घर गएर मम्मी बाबालाई कसरी फेस गर्ने भन्ने चाहिँ दिमागमा आइरहेको थिएँ। मम्मी बाबालाई झुट बोलेको थिएँ, म गर्दिनँ, म पोखरा मात्र घुमेर आउँछु भन्ने शर्त राखेको थिएँ। तर म गएपछि बन्जी त जसरी पनि गर्छु भन्ने आफूलाई अठोट थियो, गरेँ पनि। घर जान पाएछ भने त गाली पक्कै खाइने थियो भन्ने दिमागमा आइरहेको थियो। तर यो बेला चाहिँ जस्ट वाउ मोमेन्ट वाउवाला चाहिँ भइरहेको थियो।
आउँदैछ।
कतिले त सोचेको थिएँ यो जुन ह्यान्ड क्याम्पको चाहिँ भिडियो चाहिँ लिक गर्नुहोस्, पब्लिस गर्नुहोस् भनेर, किनकि यसमा धेरै नै डरायो होला भन्ने सोच आएको रहेछ।
जय श्री दक्षिणकाली माई। सो मैले
तर त्यति धेरै डर चाहिँ लागेन।
बन्जी गरेँ केटा हो, तिमीहरू नरिसा हो, मैले गरिसकेँ।
I don't know किन, सायद मलाई हाइटदेखि फियर नभएर पनि हुनसक्छ।
अब मैले तिमीहरूको पालो।
मेरो साथीहरू पनि मसँगै बन्जी हान्ने जाने प्लान थियो, तर केटाहरूको चाहिँ घरबाट नदिएको कारणले गर्दाखेरि म एक्लै जानु परेको थियो। त्यही भएर उनीहरूलाई पनि सरी मागेँ, किनकि सँगै गर्ने भन्दा भन्दै म एकजना मात्र गएर चाहिँ बन्जी गरेँ। त्यसको लागि I'm sorry केटाहरू।
अब चाहिँ एउटा चाहिँ सर्ट भिडियो, फुल भिडियो हालिरहेको छु बन्जीको।
नाम के पऱ्यो?
आशिष म दक्षिणकालीबाट आएको।
कताबाट आउनु? आज कता हुनुहुन्छ र के भइरहेछ?
म चाहिँ अहिले चाहिँ कुस्मामा छु, बन्जी हान्ने।
फर्स्ट टाइम कस्तो फिल भइरहेछ हजुरलाई?
फर्स्ट टाइम एकदम एक्साइटेड, एकदम।
रेडी हुनुहुन्छ? ओके बजाइ have nice है त।
हस्, thank you so much.
अनुहार हेर्दा अलिकति नर्भस जस्तो देखिन्थ्यो, किनकि मभन्दा अगाडिको दिदी जुन हिसाबले जम्प गर्नुभएको थियो त्यसले गर्दा अलिकति नर्भसनेस चाहिँ आइरहेको थियो।
Nope. Ready? Okay, here we go. 3, 2, 1, bungee.
Bungee गरिसकेपछि म गण्डकी ट्राउटतिर घुम्न गएँ। पछि नाइटमा फेरि पोखरा रिटर्न भएँ। पोखराको यो सुन्दर नगरी पोखरा, बेलुकाको night view.
So this is what Pokhara look like in night.
पछि पामे साइड घुमिसकेपछि यो चाहिँ रिटर्न आउँदै गरेको पोखरा लेक साइड आउँदै गरेको भिडियो हो, जहाँ चाहिँ रातिको झिलिमिली देख्न सक्नुहुन्छ पोखराको। Beautiful Pokhara. Just Pokhara is just like wow. Next day फेरि नेक्स्ट प्लानको साथ उठेँ। नेक्स्ट डे उठ्न पाएको छैन। अब चाहिँ घान्द्रुक जाने यात्रा गर्छु भन्ने दिमागमा आइरहेको थियो। त्यसको लागि नै रेडी भएर यो चाहिँ होटेलबाट देखिने भ्यू हो, लेक साइड पोखराको। हट एयर बेलुनहरू पनि उडिरहेको थियो। कुम्लो काम्लो बाँधेर म लागेँ घान्द्रुकतिर। त्यसपछि बाटोमा देखिने धम्पुस, यहाँबाट चाहिँ एबिसी ट्रेक, मारुति ट्रेक पनि गरिँदो रहेछ। अघिल्लो दिन नै कुस्मा जानको लागि यही रोड प्रयोग गरेको थिएँ। अघिल्लो दिनै गएको भए हुने रहेछ, पछि मात्र दिमागमा आयो। यो चाहिँ घान्द्रुकदेखि जाँदाखेरि देखिने एउटा झरना। अहिले त धेरै नै सुकेछ, पहिला म जाँदाखेरि ठुलो थियो, अहिले सानो भएछ। घान्द्रुक पुग्न लाग्दाखेरि देखिने अन्नपूर्ण साउथको रेन्ज हो यो। यहाँबाट अन्नपूर्ण साउथ रेन्ज, नर्थ र माछापुच्छ्रे देखिने रहेछ। होटेल डाँडा गाउँमा चेक इन गरिसकेपछि घान्द्रुकको होटेल हो यो। यहाँबाट देखिने मेरो रुमबाट, जुन रुम लिएको थिएँ त्यहाँबाट देखिने भ्यू हो यो। होटेल डाँडा गाउँबाट देखिने। अलिकति क्लाउडी भएको कारणले गर्दाखेरि हिमाल रेन्ज चाहिँ प्रष्ट रूपमा चाहिँ राम्रोसँग देखिन सकेन। मेन घान्द्रुक भनेर चिनाउने गाउँहरू चाहिँ यो रहेछ।
घान्द्रुकको मौलिकता झल्किने गाउँहरू थियो। म्युजियम हेर्दाखेरि, नाइटमा हेर्दाखेरि त जस्ट लाइक वाउ, लाइक अन्तै अर्कै दुनियाँमा गए जस्तो फिलिङ आइरहेको थियो। तर बेलुका भने एक्सेसिभ चिसो बढेको कारणले गर्दाखेरि अति नै जाडो, लास्टै जाडो भएको थियो। My God. राति फेरि क्याम्प फायर गर्दै रमाइरहेका थियौँ हामी। बेलुका फेरि आफ्नै मौलिकता झल्किने खालको प्रोग्राम हुने रहेछ घान्द्रुकमा। हेर्दाखेरि एकदम रमाइलो, छुट्टै दुनियाँमा आए जस्तो। सम्पूर्ण पर्यटकहरू, विदेशी पर्यटकहरू पनि थिए, सबैजना चाहिँ रमाइरहेका थिए यो प्रोग्राममा। हामी पनि गयौँ, हामी पनि रमायौँ, हामी पनि झुम्यौँ, एकदम खुसी लागेको थियो। त्यहाँ फेरि आफ्नो अतिथिलाई गर्ने संस्कार छुट्टै रहेछ। सम्पूर्ण अतिथिहरूलाई यसरी माला लाएर स्वागत गरिँदो रहेछ, अनि त्यसपछि नाच्नको लागि प्रस्ताव गरिँदो रहेछ। ओ my God, छुट्टै फिलिङ आइरहेको थियो। काठमाडौँ जस्तो क्राउडेड सिटीबाट यति पिस ठाउँमा पुग्दाखेरि छुट्टै मनमा आनन्द आइरहेको थियो, छुट्टै बेग्लै संसारमा पुगे जस्तो। बिहान सबेर उठ्न पाछिन आफ्नो रुमबाट देखिने भ्यू हो यो। ओ my God, सनको किरण त्यो अन्नपूर्ण हिमालमा पर्दाखेरि। घान्द्रुकका अनगिन्ती यादहरू बोक्दै फेरि हामी रिटर्न भयौँ पोखरा। पोखरामा पनि न्यू एक्सपिरियन्स गर्न मन लागेको थियो। अहिले कायाकिङ खोलिएको रहेछ, त्यही कायाकिङ गर्छु भन्दै फेरि लागेँ म कायाकिङ गर्नको लागि पोखरा। छुट्टै पिस, छुट्टै आनन्द आइरहेको थियो कायाकिङ गर्नको लागि। सुरुको 10 मिनट पनि अलिकति गाह्रो हुँदो रहेछ, पछि आइसकेपछि भने लास्टै सजिलो हुन्छ। तर समटाइम्स एक्सिडेन्ट ह्यापन्स। म चाहिँ कायाकिङ गर्दा गर्दै बिचतिर पुगेपछि यसरी पानीमा खसेँ। यसमा चाहिँ आफूलाई दोष दिन्छु। पछिपल्ट वेट बढी भएको कारणले गर्दाखेरि कायाकिङ बोटै फेरि पल्टियो। यसले गर्दाखेरि चाहिँ आफ्नो वेट देखाउन अलिकति रिस उठेको थियो मलाई। अब चाहिँ वेट घटाउँछु भन्ने चाहिँ लागिरहेको छ। बल्ल तल्ल आफूलाई म्यानेज गरेर कायाकिङमाथि चढेँ र न्यू एक्सपिरियन्स लिन थालेँ। खुब रमाइलो भयो झन् कायाकिङ। ओ my God, हामीले 2 घन्टा लिएका थियौँ। हाम्रो नामै 2 घन्टै राखिदिएका थिए त्यहाँ, किनकि कसैले पनि 1 घन्टाभन्दा बढी नलिने रहेछन्। यही अनगिन्ती यादहरू बोक्दै पोखरा र घान्द्रुकलाई bye bye and see you soon, bye bye.